सम्माननीय सभामुख महोदय, छलफलको सुरुवातमा जनताका सवालहरूमा गाँसिएको जनताको सरकार चलिरहेको यस अवस्थामा म संवेदनशील जानकारी गराउँदै म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, हामी आइसिसीमा मुलुकको समृद्धिको मार्गचित्र कोरिरहेका छौँ। उता हाम्रै नेपालको मार्गचित्रमा रहेको डोल्पा जिल्लामा जीवन जिउनका लागि मान्छेहरू मृत्युसँग पौठेजोरी खेलिरहेका छन्। यति बेला जिल्लाका पाटनहरूमा डोल्पा, रोल्पा, रुकुम, जाजरकोट, सल्यान, बागलुङ लगायतका जिल्लाहरूबाट यार्सागुम्बा सङ्कलनका लागि मानिसहरू पुगिरहेका छन्। थुप्रै अप्ठ्यारासँग सामना गर्दै त्यहाँ पुग्नु उनीहरूको रहर होइन, मजबुरी हो। चिसो मौसम, खुला आकाशमुनिको बास, सामालको घाँसले दिनानुदिन बिरामीहरूको सङ्ख्या बढिरहेको छ। यसै क्रममा 3 जनाको मृत्यु भइसकेको छ। नारायण प्रसाद पहाडी त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 10 निवासी, त्रिवेणी नलघाट नगरपालिकाका भद्रबहादुर चनारा, शेरबहादुर राणा आदिको मृत्यु भइसकेको छ। म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, अहिले दुर्गम क्षेत्रका स्वास्थ्य चौकीहरू जर्जर अवस्थामा छन् र दुर्गम हिमाली क्षेत्रमा चाहिँ राज्यको कुनै उपस्थिति अहिले छैन। महँगीको कारण सरकारले बिस्तारै बिस्तारै महँगीमा काम गर्ने कर्मचारीहरूको तलब भत्ता र सुविधा वृद्धि घटाउँदै जाँदाखेरि त्यहाँ कर्मचारीहरू, स्वास्थ्य चौकीहरू, सुरक्षाकर्मीहरू न्यून हुने अवस्था भइराखेको छ। स्वास्थ्यमा दुर्गम क्षेत्रमा काम गर्ने एमबिबिएस डाक्टरहरूलाई एमडी पढ्नको लागि सहुलियत नम्बर दिने गरिन्थ्यो, जसले गर्दा लोकसेवा पास गरेका एमबिबिएस डाक्टरहरू उत्साहपूर्वक दुर्गम क्षेत्रमा सेवा गरिरहेका थिए। तर यो वर्ष सो सहुलियत नम्बर कटाउने गरिएको छ भन्ने कुरा सुन्दा त्यहाँका मान्छेहरू निराश भएका छन्। सभामुख महोदय, त्यस क्षेत्रको डाक्टरी सेवा तहस नहस हुने अवस्था देखिन्छ। अलि दुर्गम क्षेत्रमा 20 नम्बर, 98 नम्बर, 15 नम्बर, 12 नम्बर गरी सहुलियत दिएको घटाउँदै घटाउँदै अहिले त्यसको व्यवस्था पनि हटाउने भन्ने कुरा सुन्दा अति दुखित भएका छन् त्यहाँका जनताहरू। र म निवेदन गर्न चाहन्छु, यो बजेट वक्तव्य आउँदै गर्दा त्यहाँको विशेष व्यवस्था गरिनुपर्छ भन्ने कुरा अवश्य पनि यो जनताको सरकारको ध्यान जानेछ भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेट वक्तव्यमा आर्थिक वृद्धि दर 8% बनाउने, मुद्रास्फीति 6.5%मा सीमित गर्ने, थप 5 लाख व्यक्तिहरू रोजगारीमा आबद्ध हुने लक्ष्य समय सापेक्ष छ। यसलाई मैले सकारात्मक रूपमा ग्रहण गरेको छु। सैद्धान्तिक दृष्टिले आर्थिक वृद्धि र त्यसको न्यायोचित वितरणको मान्यतालाई बजेट वक्तव्यले आत्मसात गरेको छ। मुलुकको सम्पूर्ण आर्थिक अवस्था र अर्थतन्त्रलाई नयाँ दिशा दिन खोजिएको छ। यसकारण म यो बजेट वक्तव्यलाई समर्थन गर्दछु। रोजगारीको सिर्जना, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षा, स्वास्थ्य, खानेपानी, सुरक्षित आवश्यकता जस्ता विषयलाई बजेटले विशेष प्राथमिकता दिने कुरो गरेको छ। यसै गरी सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयता र सुशासनको पक्षमा दिएको जोड प्रशंसनीय छ। माथि उल्लेखित सैद्धान्तिक प्रस्तावना र प्रतिबद्धताहरूले जनउत्साह पैदा गर्दछ। समग्र बजेटको विनियोजन र प्राथमिकीकरण हेर्दा केही प्रश्नहरू भने जन्मिन्छन् नै, तर उत्साह र विश्वास नै मूल पक्ष रहने गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अत्यन्तै सान्दर्भिक छ, तर विनियोजित बजेट अत्यन्तै न्यून छ। रेमिटान्सलाई बैंकिङ प्रणालीबाट भित्र्याउने कुरा सही छ, यसमा कार्यान्वयनको दृढ प्रतिबद्धता आवश्यकता छ। कृषि क्षेत्रको विकासको निम्ति भू उपयोग नीतिका अलावा वैज्ञानिक भूमि सुधार अनिवार्य शर्त हो। यसतर्फ ध्यान पुग्न सकेको छैन, विश्वास छ ध्यान पुग्नेछ। कृषिको अनुसन्धान, शिक्षा र उत्पादनलाई सुपर जोनहरूमा एकीकृत योजना बनाई लागू गर्नुपर्दछ। आवश्यक ध्यान यसमा जाओस् भन्ने चाहन्छु। सहकारी अर्थतन्त्रको महत्त्वपूर्ण पिलर मानिएको व्यवस्थामा सहकारी शिक्षा अभियान, सहकारी संस्थाहरूको सबलीकरण र विस्तारसहित सहकारी क्षेत्रलाई उद्यमशीलतासँग जोड्ने अभियान चलाउनु पर्दछ। स्वास्थ्य बीमा ऐनले व्यवस्था गरेको स्वास्थ्य बीमा कार्यक्रम लागू गर्नुपर्दछ। सबै जिल्ला अस्पतालहरूलाई 50 सयको अस्पताल र प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा केन्द्रीय स्तरको अस्पतालको व्यवस्था गरिनु पर्दछ। त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप व्यवस्थित गर्न आवश्यक बजेट विनियोजनको माग पनि सभामुख मार्फत गर्न चाहन्छु। स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरू निश्चित समयमा फिल्डमा गएर सेवा गर्ने व्यवस्था पाठ्यक्रममा नै गर्नुपर्दछ। सर्टिफिकेट धितो राखी ऋण लिने व्यवस्था मिलाउनु पर्दछ। हिमाली जिल्लाहरूमा आवासीय विद्यालयहरू खोल्ने व्यवस्था गरिनु पर्दछ। कर्णाली प्रदेशलाई जडीबुटीको विशेष हब बनाउन नर्सरी निर्माण, खेती विस्तार, सङ्कलन एवं प्रशोधनको विशेष व्यवस्था गर्नुपर्दछ। आयुर्वेद विश्वविद्यालय कर्णाली प्रदेशमा स्थापना गरियोस् भन्ने माग गर्न चाहन्छु। पर्यटन व्यवसाय हाम्रो समृद्धिको अर्को महत्त्वपूर्ण आधार हो। फोक्सुन्डो, रारा, खप्तड लगायतका नयाँ पर्यटकीय गन्तव्यहरू तयार गर्ने र आवश्यक भौतिक पूर्वाधारहरू निर्माणतर्फ ध्यान दिनुपर्ने देखिन्छ। हिमाली जिल्लाहरूमा जडीबुटी सङ्कलन र प्रशोधन, फलफुल खेती, पशुपालनको विशेष योजना बनाइनु पर्दछ। बजेटले यसतर्फ ध्यान दिन सकेको छैन। आशा एवं विश्वास छ अब ठोस योजना बनाई बजेट व्यवस्था गरिनेछ। नदी बेसिनहरूमा विद्युत प्रसारण लाइनको कुरा बजेटले उठाएको छ। यस अन्तर्गत भेरी करिडोर, कर्णाली र सेती महाकाली करिडोरमा विशेष ध्यान पुर्याइयोस्। बजेटले सामाजिक न्यायलाई प्राथमिकतामा राख्दा राख्दै महिला लगायतका पछाडि परेका क्षेत्र र समुदायको उत्थान र विकासको विशेष प्याकेज तयार गर्न नसक्नु बजेट कार्यक्रमको कमजोर पक्ष रहेको छ। नदी आसपासमा रहेका सबै सुक्खा टारहरूमा लिफ्ट सिँचाइको लागि बजेटको व्यवस्था गरियोस्। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका तामाखानी, फलाम खानी, बहुमूल्य पत्थर खानीहरूको उत्खनन, प्रशोधन र बजारीकरणको विशेष कार्यक्रम सहित आवश्यक बजेटको व्यवस्था गरिनुपर्दछ। डोल्पा, जुम्ला र जाजरकोटको सीमावर्ती इलाका, चाखुरे क्षेत्र, दुर्लभ वन्यजन्तु, बहुमूल्य वनस्पति र नलगाड जलाधार क्षेत्र, पश्चिम नेपालका हिमश्रृङ्खलाहरूको अवलोकन फोक्सुन्डो रारा क्षेत्रको पर्यटकीय पदमार्गको दृष्टिले महत्त्वपूर्ण रहेको छ। तसर्थ उक्त क्षेत्रलाई समुदायमा आधारित संरक्षित क्षेत्र घोषणा गरियोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, मैले अघि भर्खर मात्र जानकारी गराएको छु, हिमाली क्षेत्रहरूको आफ्नै भिन्न पीडा छ। त्यसकारणले राज्यलाई त्यसलाई विशेष ध्यान दिएर बजेटमा ती जिल्लाहरू, ती क्षेत्रहरू समेटिएनन् भने सामाजिक न्यायको आधारलाई हामीले बजेटमा व्यवस्था गरेर अहिलेको व्यवस्थालाई लोक कल्याणकारी र शान्ति समृद्धिको आधार तयार गर्ने व्यवस्थाको रूपमा रूपान्तरण गर्न सक्दैनौँ।
मान्य सदस्य।
तसर्थ डोल्पा लगायतका दुर्गम जिल्लाहरूमा यतिखेर मान्छेहरूको असीमित केन्द्रीकरण भएर यार्सागुम्बा सङ्कलन भइरहेको अवस्था छ। यतिखेर त्यतातिर सरकारले विशेष ध्यान दिएर त्यहाँ बिरामी भइराखेका, मरिराखेकाहरूका परिवारहरूलाई राहत उपलब्ध गराई रेस्क्यु गर्ने व्यवस्था पनि गरियोस् भन्ने कुरा सम्माननीय सभामुख मार्फत म सरकारसँग राख्न चाहन्छु र मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।